आज मैले एउटा धर्म श्रवण गरिरहेको छु र त्यो धर्म श्रवण गरेको चाहिँ जगतमा भएको समस्त प्राणी जति पनि छन् त्यो सबै प्राणी चाहिँ आमा नभएको कोही पनि छैन र त्यस्तो खालको आमा रूपी प्राणीहरूको चाहिँ मेरो पनि एउटा then छ र मलाई पनि एउटा then गर्नुभएको छ। उहाँहरूको गुण तिर्नुको निम्ति मैले आज अनि धर्म श्रवण गरिरहेको छु र त्यो धर्म श्रवण गरेर चाहिँ समस्त प्राणीहरू जति पनि जगतमा आकाशले ढाकेको जति पनि प्राणीहरू छ ती सबै प्राणीहरू चाहिँ मैले आज धर्म श्रवण गरेको जुन पुण्यले गर्दाखेरि चाहिँ ती सबै प्राणीहरूको चाहिँ उद्धार गर्न सक्ने खालको चाहिँ क्षमता बन्नुहोस् भन्ने खालको उद्देश्यले चाहिँ तपाईँहरूले सुनिदिनु होला भनेर भन्न चाहन्छु। र त्यसै गरेर अनि हाम्रा जुन अब अघि मैले भने जस्तै गरेर अब 7 दिने पूजा, अब प्रायः जस्तो हामीले धेरै धेरै ठुल्ठुला पूजाहरू प्रायः जस्तो एउटा तिथि समातेर प्रायः जस्तोले गर्ने गरिन्छ। किन भन्दाखेरि तिथिमा गर्दाखेरि पुण्य धेरै लाभ हुँदो रहेछ भनेर सोच्छौँ र त्यो भएको कारणले गर्दाखेरि पनि हामीले तिथिहरू धेरै समातिरहेको हुन्छौँ। र तिथिहरूमा मध्येमा पनि एउटा चाहिँ सूत्रहरूको अनुसारले चाहिँ अनि हामीले के भन्छौँ भन्दाखेरि अनि छेबा चोङ्गा भनेर जुन पूर्णिको दिनलाई महत्त्व दिने, त्यसै गरेर अनि औँसीको दिनलाई महत्त्व दिने, त्यसै गरेर अष्टमीको दिनलाई महत्त्व दिने, त्योहरू गरिन्छ। किन भन्दाखेरि पूर्णिको दिनमा चाहिँ अनि अमिताभ बुद्धको तिथि हो भन्ने खालको जस्तो, त्यसै गरेर अनि नामगाउँ अर्जुन औँसीको दिन बेलामा चाहिँ अनि भगवान् बुद्धको चाहिँ तिथि हो भन्ने खालको जस्तो, त्यसै गरेर अनि अष्टमीको बेलामा चाहिँ साङ्गे मेनला अर्थात् मेडिसिन बुद्धको चाहिँ अनि तिथि हो भनेर चाहिँ त्यसरी मानेर चाहिँ हामीले सूत्रको हिसाबले त्यसरी मानिन्छौँ। र त्यसै गरेर त्यो चाहिँ एउटा सूत्रको हिसाबले त्यसरी मानिन्छौँ। र त्यसै गरेर तिथिको हिसाबले भन्नुपर्दाखेरि भगवान् बुद्धको तिथिहरू चाहिँ अब विभिन्न किसिमको हुन्छ। जस्तै कि अब छुटुल दिसेन भनेर जुन उहाँले सती प्रदर्शन गर्ने एउटा तिथि पनि त्यसलाई पनि मानिन्छ। र त्यसै गरेर उहाँ बुद्ध ज्ञान प्राप्त गरेको तिथि, र त्यसै गरेर आजको जुन धर्म प्रवर्धन गर्ने तिथि, र त्यसै गरेर अनि देव अवतरण भनेर जुन तिथि, यो ती चारवटा तिथिलाई एकदम महत्त्वपूर्ण दिने हो, त्यस्तो खालको गरिन्छ। र त्यसै गरेर अनि गुह्यतन्त्रको अन्तर्गत आउँदाखेरि चाहिँ त्यसमा पनि अनि धेरै किसिमको तिथिहरू छन्, तर त्यसमध्येमा पनि एकदम महत्त्वपूर्ण चाहिँ अनि दशमीहरूलाई दिने, जस्तो कि शुक्ल पक्षको दशमी र त्यसै गरेर अनि कृष्ण पक्षको दशमी हो, त्यस्तोहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ अनि हाम्रो गुह्यतन्त्र अन्तर्गत चाहिँ त्यसरी दिइने गरिन्छ। किन भन्दाखेरि चाहिँ त्यस्तो खालको तिथिहरूमा चाहिँ खान्डुमा भनेर डाकिनीहरू, त्यसै गरेर देवीहरू, त्यसै गरेर धर्मरक्षकहरू चाहिँ अनि एकमुष्टमा चाहिँ भेला हुने समय हो भनेर पनि भनिने गरिन्छ। त्यो खालको भएको कारणले गर्दाखेरि त्यो समयमा चाहिँ अनि हामीले धेरै किसिम किसिमका गुह्यतन्त्रको अन्तर्गत परिने जुन वाङहरू हामीले अभिषेकहरू धेरै आफूले ग्रहण गरेको छ भने त्यो अभिषेकको चाहिँ अब धामसिक भनेर जुन समय हुन्छ र त्यो समय चाहिँ अनि समयबाट चाहिँ हामी विपरीत नहोस् र त्यो समयमै रहनुको लागि चाहिँ हामीले उहाँहरूलाई पनि एउटा काउँसो भने जस्तो खालको सोल्का परिने, त्यसै गरेर छोक गरिने, मार्मे परिने हो, त्यो खालको चिजहरू चाहिँ हामीले त्योहरू गरिने गरिन्छौँ। त्यो चाहिँ एउटा गुह्यतन्त्र अन्तर्गत परिने तिथिहरू भइहाल्यो। र त्यसमध्येमा पनि अब गुरु रिम्पोछेको तिथि भनेर चाहिँ हामीले अब एउटा छेबचुलाई दशमीलाई चाहिँ एकदम गुरु रिम्पोछेको तिथि भनेर फेरि एकदमै महत्त्वपूर्ण दिएको हुन्छौँ। त्यसमध्येमा पनि अब आइने जुन दशमी हुन्छ त्यसलाई चाहिँ एउटा गुरु रिम्पोछेको तिथि भनेर पनि भनिने गरिन्छ। यो ढुपछेचु भनेर पनि भनिने गरिन्छ र त्यो पनि एकदमै महत्त्वपूर्ण। त्यसमध्येमा पनि यो सिर्फ गुरु रिम्पोछेको जन्म भएको तिथि मात्र नभइकन त्यो दिनमा चाहिँ गुरु रिम्पोछे लोनु ngaयाबलिङ भनेर जुन उहाँ यो हाम्रो जम्बुद्वीपबाट चाहिँ उहाँको एउटा भूमिमा भनौँ भुवनमा चाहिँ जानुभएको त्यो एउटा तिथि पनि यो आउने दशमीमा पनि हो भनेर भनिने गरिन्छ। यी तिथिहरूलाई चाहिँ महत्त्वपूर्ण दिनुपर्ने कारण चाहिँ अघि मैले भने जस्तै गरेर यो तिथिहरूमा चाहिँ हामीले पुण्य गर्दाखेरि एउटा साधारण व्यक्तिलाई एउटा उदाहरणको रूपमा राख्नु पर्दाखेरि एउटा साधारण व्यक्तिहरूलाई पनि कुनै पनि एउटा धर्ममा पनि नलागेको र कुनै पनि के नभएको एकदमै साधारण व्यक्तिलाई पनि हामीले दान दिँदाखेरि पनि यस्तो खालको तिथिहरू समातेर हामीले त्यस्तो खालको बेलामा चाहिँ हामीले दान दिँदाखेरि अनि 1000 गुणाको चाहिँ फरक पर्न जान्छ भनेर चाहिँ भन्नु केमा फरक पर्न जान्छ भन्दाखेरि चाहिँ पुण्यमा चाहिँ जस्तै अरू बेलामा दान दिएको र त्यो तिथिको बेलामा दान दिएको चाहिँ 1000 गुणाको चाहिँ फरक पर्न जान्छ भनेर चाहिँ भनिने गरिन्छ। र अनि व्यक्तिमा पनि त्यसरी नै फरक पर्न जान्छ भनेर भनिने गरिन्छ। अघि भने जस्तै गरेर एउटा साधारण व्यक्तिलाई पनि दान दिँदाखेरि अनि 1000 गुणाको फरक हुन्छ भने त्यसै गरेर त्योभन्दा अझ उच्च तहको एउटा उच्च तहको ब्राह्मणहरूलाई दान दिँदाखेरि त्योभन्दा पनि अझ पनि अनि आफ्नो पुण्य अनि वृद्धि भएर जान्छ। जस्तो कि अघि 1000 गुणाको छ भने 10,000 गुणाको हुन जान्छ भनेर भनिने गरिन्छ। त्यसै गरेर त्योभन्दा पनि उच्च तहको भन्नाले अब अलिकति आसक्ति भएको, जस्तो कि बिमारीहरूलाई हामीले दान दिने, बिमारीहरूलाई आसक्ति भएको व्यक्तिहरूलाई हामीले दान दिने र त्यसै गरेर अनि आफूलाई सिकाइने गुरुहरूलाई दान दिने हो, त्यस्तो खालको व्यक्तिहरूलाई दान दिँदाखेरि त्योभन्दा पनि अझ पनि 10 गुणाको चाहिँ के भन्छ अब 1000 गुणाको चाहिँ फरक पर्न जान्छ भनेर भनिने गरिन्छ। र त्यसै गरेर त्योभन्दा पनि उच्च तहको भन्दाखेरि चाहिँ रब्जुङ भन्नाले शीलवान भएको गुरुहरूलाई हामीले दान दिँदाखेरि त्योभन्दा पनि अझ पनि वृद्धि हुने, अझ पनि लाखौँ गुणा हुन्छ भनेर पनि भनिने गरिन्छ। र त्यसै गरेर अर्हत्वहरूलाई दान दिँदाखेरि त्योभन्दा पनि अनि लाखौँ गुणाभन्दा पनि 10 लाखै गुणाको फरक हुन्छ भनेर भनिने गरिन्छ। त्यसै गरेर त्योभन्दा पनि उच्च तहको अझ एकदमै गुह्यतन्त्रमा निपुण भएको एकदमै विद्वान, एकदमै गुह्यतन्त्रको एकदमै साधना गरिरहने गुरुहरूलाई हामीले दान दियो भने अब त्यस्तो खालको दान दिँदाखेरि चाहिँ त्यो उयो पनि भुमजुरभन्दा पनि अझ पनि भुमजुर जस्तो खालको चाहिँ अनि अब लाखौँ गुणा, लाखमा पनि 100 लाख गुणाको एउटा अन्तर हुन जान्छ भनेर चाहिँ भनिने गरिन्छ। त्यो सबै चिज चाहिँ के हो त भन्दाखेरि अघि मैले भनेको जस्तो मेन इम्पोर्टेन्ट चाहिँ के हो, तिथिमा हुन्छ। तिथिमा पनि अझ पनि व्यक्तिमा, तिथिको दिनमा पनि व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ अनि व्यक्तिमा पनि त्यसरी चाहिँ भिन्नता हुन जान्छ भनेर चाहिँ भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि हामीले अनि एउटा तिथिहरूलाई यसरी महत्त्वपूर्ण दिनुपर्ने कारण चाहिँ त्यसरी पनि हो भनेर चाहिँ भन्न चाहन्छु। र त्यो भएको कारणले गर्दाखेरि अब अहिले अब यसरी अब प्रायः जस्तो प्रोग्रामहरू यसरी तिथि तिथिमा गर्नुपर्ने र तिथिमा गर्दाखेरि चाहिँ पुण्यहरू पनि वृद्धि भएर जाने हो, त्यो भएको कारणले गर्दाखेरि। र त्यसै गरेर पुण्य त वृद्धि हुन्छ, तर त्यसको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ हामीमा प्रथम चाहिँ श्रद्धा भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ। र श्रद्धा भन्ने चिज चाहिँ किन चाहिँ महत्त्वपूर्ण रहन्छ र श्रद्धा भन्ने चिजमा चाहिँ के खालको महत्त्वपूर्ण हुन्छ भन्दाखेरि यदि श्रद्धा भन्ने चिज चाहिँ नरह्यो भने, यदि आफूमा श्रद्धा भन्ने चिज छैन भने चाहिँ के हुन्छ भन्दाखेरि उदाहरणको रूपमा भन्दाखेरि श्रद्धा नभएको चाहिँ समुद्रभित्रको चाहिँ चट्याङ जस्तो हो भनेर उदाहरण राखिने गरिन्छ। जस्तो कि समुद्र मुनिको गहिराइमा भएको चट्याङले चाहिँ कसैले फाइदा दिलाउँछ त भन्दाखेरि न त समुद्रले फाइदा दिलाउँछ, न त समुद्रभित्र भएको कुनै पनि जीवजन्तुहरूलाई फाइदा दिलाउँछ। तर हो त्यस्तो खालको गरेर यदि श्रद्धा भएन भने हामी पनि के हो, समुद्रभित्र भएको अनि चट्याङहरू जस्तै हो, त्यस्तै सरह हो भनेर पनि भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि श्रद्धा छैन भने अनि श्रद्धा नभएको कारणले गर्दाखेरि त्यो सबै चिजहरूबाट अनि ऊ हुन्छ भनेर भनिने गरिन्छ। र त्यसै गरेर श्रद्धा नभएको चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि कुनै पनि अब समुद्र भनौँ र कुनै पनि एउटा नदीहरू खोला नालाहरू तर्नुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा डुङ्गा चलाउने चालक चाहिन्छ। हो, त्यस्तो खालको डुङ्गा भए तापनि डुङ्गा चलाउने चालक नभएको जस्तो हो भनेर भनिने गरिन्छ। यदि श्रद्धा छैन भने हामी यो खालको एउटा सांसारिक दुःखहरूबाट पार हुन सकिँदैन भनेर भनिने गरिन्छ। र त्यसै गरेर श्रद्धा छैन भने अनि कुनै पनि अब जस्तो कि हामी पासो थापेको जस्तो हो भनेर पनि भन्ने गरिन्छ। जस्तो कि पासो थापेको माथि चाहिँ अनि कुनै पनि एउटा जस्तो कि अब उदाहरण राख्नु पर्दाखेरि स्यालहरू चाहिँ पासोमा पसेको जस्तो हो। स्याल चाहिँ त्यो पासोमा पसेपछि त्यो पासोबाट चाहिँ उम्किन सक्छ त भन्दाखेरि सकिँदैन हो। त्यस्तै खालको श्रद्धा छैन भने हामी यो सांसारिक दुःखबाट भनौँ, त्यस्तो खालको दुःखहरूबाट चाहिँ अनि कहिले पनि पार हुन सकिँदैन भनेर भनिने गरिन्छ। यदि श्रद्धा भएको खण्डमा चाहिँ अनि के हुन्छ त भन्दाखेरि लोपेन तायाङले के भन्नुभएको छ भन्दाखेरि लोचो सासी तापोला दाम्से निदर कुन्ने सल भने जस्तै यदि श्रद्धा छ भने अनि जति पनि श्रद्धा भएको चाहिँ कस्तो खालको उदाहरण राखिन्छ भन्दाखेरि जस्तै कि श्रद्धा छ भने चाहिँ राम्रो खालको मलिलो माटो जस्तो हो भनेर भनिने। श्रद्धा भयो भने चाहिँ मलिलो माटो जस्तो हो रे, त्यसमा जस्तो खालको बिउ उब्जन गरे पनि त्यसबाट चाहिँ राम्रो खालको फल पाउने जस्तो खालको श्रद्धा भयो भने हामीले जति अब हाम्रो एउटा सोच राम्रो हुँदै जान्छ र सोच राम्रो भएको कारणले गर्दाखेरि पुण्यहरू पनि वृद्धि भएर जान्छ भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अनि एउटा श्रद्धा भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण हो, त्यस्तो खालको चाहिँ रहन्छन् भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि अघि मैले भने जस्तै गरेर पहिलो चरणमा हामीले के हुनु पर्यो, राम्रो तिथिहरूमा हामीले पुण्य गर्नु पर्यो। फेरि राम्रो तिथिमा यस्तो हुँदैमा पुण्य मात्र हुन्छ भनेर पनि नसोच्नु होला। फेरि राम्रो तिथिको बेलामा हामीले कुकर्म गर्ने खण्डमा अघि भने जस्तै गरेर अब साधारण व्यक्तिलाई दान दिएको जस्तो उदाहरण राखेको जस्तै गरेर हामीले कुकर्म गर्दाखेरि पनि हाम्रो कुकर्म पनि त्यसरी नै फैलिएर जान्छ। जस्तै अघि भने जस्तै गरेर 1000 गुणा हुन्छ भने जस्तै गरेर, अनि 10,000 गुणा हुन्छ भने जस्तै गरेर, अनि लाख गुणा हुन्छ भने जस्तै गरेर, त्यसै गरेर 10 लाख भने जस्तै, करोडौँ भने जस्तै गरेर हो त्यस्तो खालको चाहिँ भिन्नता हुन जान्छ भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि पनि हामीले सिर्फ पुण्य मात्र वृद्धि हुँदो रहेछ भनेर नसम्झिनु होला। त्यस्तो हुँदाखेरि हाम्रो त्यो सँगसँगै हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कुकर्महरू पनि गरेको खण्डमा कुकर्म पनि वृद्धि भएर जान्छ। हो, त्यो भएको कारणले गर्दाखेरि प्रायः जस्तो मान्छेहरूले अनि दशमीहरू जस्तो, त्यस्तै गरेर अनि औँसी जस्तो, र त्यसै गरेर अनि के भन्छ पूर्णिहरू जस्तो, त्यसै गरेर अष्टमीहरू जस्तो, त्यस्तो दिनमा चाहिँ बार्ने गरिन्छ। कुनैले अब न्युने व्रतहरू बस्ने, कुनैले अब के भन्छ अब त्यो दिनमा चाहिँ म मासु खाँदैन, अरू बेला मासु छोड्न नसके त्यो दिनमा चाहिँ म मासु छोड्छु भन्ने खालको जस्तो। किन भन्दाखेरि त्यो दिनमा गरेको पुण्य कुकर्म चाहिँ धेरै वृद्धि भएर जाने कारणले गर्दाखेरि त्यो दिनमा आफूले पुण्य गर्न नसके तापनि कुकर्म त नगरौँ न भन्ने खालको सोच गरेर चाहिँ त्यो दिनमा अनि त्यसरी अनि के भन्छ एक दिनको लागि भए पनि म त्याग्छु नि भन्ने खालको हिसाबले कतिले चाहिँ त्यसरी त्यागी गर्ने खालको हुन्छन् भनेर भनिने गरिन्छ। र त्यो भएको कारणले गर्दाखेरि पनि अनि यस्तो खालको तिथिहरूलाई चाहिँ महत्त्वपूर्ण दिइरहेको हुन्छन् भनेर भनिने गरिन्छ। र त्यसै गरेर यस्तो खालको तिथिहरूमा जस्तै कि भगवान् बुद्धले धर्म प्रवर्तन गरेको तिथि भनौँ, त्यसै गरेर अघि भने जस्तो भगवान् बुद्धले अनि जुन आफ्नो शक्ति प्रदर्शन गर्ने तिथि भनौँ, त्यसै गरेर बुद्धत्व ज्ञान प्राप्त गरेको तिथि भनौँ, त्यसै गरेर देव अवतरण गरेको तिथि भनौँ, त्यसै गरेर अनि गुरु रिम्पोछे जन्मिनु भएको तिथि भनौँ, हो त्यस्तो खालको तिथिहरूमा चाहिँ उहाँहरू स्वयं पनि अनि त्यसरी जुन एउटा जुन के भन्छ मनुष्य लोकहरूमा भनौँ जम्बुद्वीपमा चाहिँ उहाँहरू पनि साँच्चीकै नै पाल्नुहुन्छ भनेर पनि भनिने गरिन्छ। र उहाँहरूको पनि एउटा बाचा जस्तो पनि त्यस्तो खालको रहेको हुन्छ। र त्यसै गरेर अनि अर्को कुरा चाहिँ के भनिन्छ भन्दाखेरि यदि श्रद्धा छ भने अनि श्रद्धाको साथमा आफूले जुन इष्टदेवलाई पनि आफूले स्मरण गर्दाखेरि उहाँ इष्टदेव चाहिँ साक्षात रूपमा चाहिँ आफ्नो सामु चाहिँ अवश्य नै प्रकट हुन्छ। तर हामीले हाम्रो त्यस्तो खालको चक्षु नभएको कारणले गर्दाखेरि, उहाँहरूले देख्न सक्ने खालको चक्षु नभएको कारणले गर्दाखेरि मात्र हामीले त्यस्तो खालको देख्न नसकेको हो भनेर मात्र भनिने गरिन्छ। त्यसै गरेर अनि गुरु रिम्पोछेकै भन्नुपर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि कोही व्यक्तिले उहाँलाई एकदम श्रद्धाको साथमा चाहिँ अनि चिक्नु सोल्देव भनेर जुन सातवटा शब्दको जुन प्रार्थना छ त्यो प्रार्थना गरेर उहाँलाई एकदम स्मरण गर्दाखेरि मात्र पनि उहाँ चाहिँ त्यो एकदमै श्रद्धा गरेको व्यक्तिको चाहिँ शिरमाथि आएर बसिरहेको हुन्छ भनेर उहाँले नै वचन दिनुभएको, अर्थात् उहाँले नै वाचा गर्नुभएको त्योहरू शब्दहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले आजको जुन पाठ गर्दाखेरि पनि गुरु रिम्पोछेको जुन पाठ गरेर र अघि हामीले जप गर्ने बेलामा पनि अनि ओम वज्र गुरु पेमा सिद्धि हुँ भनेर जप गर्ने बेला त्योभन्दा अगाडि पनि तिनचोटि हामीले जुन उज्यन युल्ज्यन नुब्जाङसम भनेर त्यसरी जुन पाठ गऱ्यो नि त, सातवटा उहाँको शब्दहरूको प्रेयर भनौँ या प्रार्थना गर्दै हो, त्यस्तो खालको प्रार्थना गर्ने बित्तिकै पनि उहाँ चाहिँ साँच्चीकै नै अनि आफ्नो शिरमाथि आएर चाहिँ बस्नुहुनेछ भने जस्तो गरेर त्यसरी आउनुभएको छ। हो, त्यो भएको कारणले गर्दाखेरि एउटा उहाँको एउटा प्रतिज्ञा जस्तो पनि हो र त्यो प्रतिज्ञा भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी नै साँच्चीकै नै आउनु पनि हुनेछ। त्यो भएको कारणले गर्दाखेरि हामीमा मेन चिज चाहिने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ अब श्रद्धा भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण भनेर चाहिँ भनिने गरिन्छ। र त्यो भएको कारणले गर्दाखेरि श्रद्धा एकदमै महत्त्वपूर्ण हो। त्यसपछि भनेको चाहिँ अनि हामीमा के हुनुपर्छ भन्दाखेरि चित्त उत्पात भनेर भनिने गरिन्छ। किन चाहिँ चित्त उत्पात भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण हो त भन्दाखेरि हामीमा यदि चित्त उत्पात भन्ने चिज रहेन भने, जस्तो कि चित्त उत्पात भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण, किन भन्दाखेरि यदि चित्त उत्पात भन्ने चिज रहेन र त्यसै गरेर चित्त उत्पात र मोवा मलम भनेर भनिने गरिन्छ, त्यो चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ एउटा पुण्य अर्जन गर्नुको लागि पनि।
किन भन्दाखेरि चित्त उत्पाद भएको कारणले गर्दाखेरि, चित्त उत्पाद भनेको के हो त भन्दाखेरि समस्त प्राणीहरू चाहिँ जगतमा भएको प्राणीहरूलाई चाहिँ उद्धार गर्ने। कस्तो खालको उद्धार भन्दाखेरि अज्ञानताको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सांसारिक उसमा फसिरहेको छ र उहाँहरूलाई चाहिँ यो सांसारिक दुःखबाट चाहिँ मुक्त दिलाउनको लागि चाहिँ अनि चित्त उत्पाद गरेको भनेर चाहिँ बुझिन सकिन्छ। र त्यसरी उद्धार गर्नुको लागि चाहिँ आफूमा त्यस्तो खालको क्षमता नभए तापनि अनि संसारमा ढाकेको जति पनि प्राणीहरू छ त्यो सबै प्राणीहरू चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुको निम्ति चाहिँ अनि म आज म आफै पनि यस्तो यस्तो खालको चाहिँ धर्मको अभ्यास गर्नेछु भन्ने खालको हो। त्यस्तो खालको चित्त उत्पाद गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अनि अरू बेला त्यो जुन साधारण रूपमा गरेको पुण्य र चित्त उत्पाद गरेर गर्ने पुण्यमा पनि भिन्नता हुन जान्छ भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ उसको सोचमा पनि परिवर्तन भएर आएको हुन्छ। जस्तै कि अरू बेलामा गरेको पुण्य चाहिँ के हुन्छ भन्दाखेरि ओ म चाहिँ यस्तो यस्तो खालको दुःखबाट चाहिँ मुक्त होस् भन्ने खालको एउटा स्वार्थ भावना हुन्छ भने चित्त उत्पाद गरेको भावना चाहिँ के हुन्छ भन्दाखेरि समस्त प्राणीहरूको जति पनि प्राणीहरू छ त्यो सबै प्राणीहरू पनि बुद्धत्व ज्ञान प्राप्त हुनुको निम्ति भनेर चाहिँ हामीले त्यस्तो खालको चाहिँ चित्त उत्पाद गरेको हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो सोचमा पनि के हो त एकदमै बृहत सोच भएको कारणले गर्दाखेरि हाम्रो पुण्य पनि के हो त एकदमै बृहत भएर जान्छ। अघि भने जस्तै गरेर एउटा तिथिमा मात्रै त्यस्तो हुन्छ भने पनि एउटा सोचमा पनि त्यस्तो खालको परिवर्तन भएको कारणले गर्दाखेरि अनि हाम्रो पुण्य पनि अझ पनि धेरै बृहत भएर जान्छन् भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि अनि एकदमै महत्त्वपूर्ण चित्त उत्पाद भन्ने चिज पनि महत्त्वपूर्ण रहन्छ। र त्यसपछि अनि अन्तिममा हामीले ङो मलम भन्ने चिज, ङो मलम भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नु होला। किन भन्दाखेरि हजुरहरूले घर घरतिर पूजा गर्नुको लागि लामाहरू त बोलाउनु हुन्छ नि त, तर लामाहरू बोलाउँदाखेरि पूजा गर्छ, तर पूजा गरेर अन्तिममा ङो मलम गरेन भने ङो मलम चाहिँ फलाना फलाना जिन्दाको लागि हो भनेर उहाँले सम्झेर स्मरण गरेर ङो मलम गरेन भने तपाईँहरूलाई त्यसको पुण्य पनि प्राप्त हुँदैन। सिधै भन्नुपर्दाखेरि बुझ्नुभयो नि। जस्तै कि है फलाना मेरो यस्तो यस्तो को निम्ति चाहिँ मैले अनि लामालाई दान दिएको छु भनेर त्यो दान मात्रै दिएर पुण्य प्राप्त हुँदैन। दान दिएको अनुसारले त्यसलाई मुवा पनि गर्नुपर्छ, प्राणिदान गरेको हुनुपर्छ र त्यसै गरेर मलमहरू पनि गरेको हुनुपर्छ। हो, त्यो व्यापक मात्र अनि के भन्छ हामीले त्यो व्यापक मात्र हामीले पुण्य प्राप्त हुन्छन् भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले मुवाहरू गर्दाखेरि पनि जस्तै कि कुनै लामालाई दान दिँदाखेरि मात्र होइन, जस्तै कि अब आफूले पुण्य अर्जन गरेको छ भने त्यो पुण्य चाहिँ सदाबहार रहनुको निम्ति, सदाबहार भन्नाले जिन्दगीभर जबसम्म आफू बुद्धत्व ज्ञान प्राप्त गर्दैन तबसम्म रहन लागि, यो जुनी मात्र नभइकन जबसम्म आफू बुद्धत्व ज्ञान प्राप्त हुँदैन तबसम्म रहनुको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अन्तिममा ङो मलम भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ है। त्यो भएको कारणले गर्दाखेरि र त्योभन्दा पनि अगाडि के भन्न चाहन्छु भन्दाखेरि जस्तै कि उदाहरणको रूपमा अघि मैले भने नि, अनि के भन्छ चित्त उत्पाद भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो भनेर भने नि। किन भन्दाखेरि चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि पनि चित्त उत्पाद भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ है। किन भन्दाखेरि यदि चित्त उत्पाद भन्ने चिजै रहन भने आफूमा छैन भने आफू बुद्धत्व ज्ञान प्राप्त गर्नु पनि सकिँदैन भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि कतिले अब धर्म श्रवण धेरै गर्ने व्यक्तिहरूले त थाहा होला, शून्यता भन्ने चिजले चाहिँ अनि बुद्धत्व ज्ञान प्राप्त गरिँदो रहेछ। यदि अर्थात् भन्नुपर्दाखेरि ठुल्ठुलो ग्रन्थहरूमा भनौँ या सूत्रहरूभित्र के भनेको छ भन्दाखेरि बुद्धत्व ज्ञान प्राप्त गर्नु छ भने अनि प्रज्ञा पारमिताको चाहिँ अभ्यास गर्नुपर्छ भनेर भन्ने गरिन्छ। र त्यो प्रज्ञा पारमिता भनेको चाहिँ के हो त भन्दाखेरि शून्यता हो भनेर भन्ने गरिन्छ। र यदि प्रज्ञा पारमिताको अभ्यास गर्नुको लागि पनि हामीलाई के हुनुपर्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ आफूमा बोधिचित्तको चाहिँ आफूमा भावना हुनुपर्छ, अर्थात् बोधिचित्तको पनि चित्त उत्पाद चाहिँ आफूमा हुनुपर्दो हुन्छ। एकदमै सानो कुरा पनि त्यो हो। र त्यो चित्त उत्पाद भइसके पछाडि मात्र अनि त्यसमा चाहिँ चित्त उत्पादको अभ्यास गर्दै गर्दै जाँदाखेरि एकदमै गहिरो रूपमा जाँदाखेरि मात्र त्यहाँदेखि हामीले के हो त शून्यता भनौँ या प्रज्ञा पारमिता भनेको के रहेछ त भनेर चाहिँ हामीले त्यसपछि मात्र हामीले बुझ्न सकेको हुन्छौँ है। त्यो भएको कारणले गर्दाखेरि जति पनि योभन्दा अगाडिको जति पनि बुद्धहरू हुनुहुन्छ, भगवान् शाक्यमुनि बुद्ध नै भनौँ, त्यसै गरेर उहाँभन्दा पहिलाको अनि जति पनि बुद्धहरू हुनुहुन्छ र त्यसै गरेर भविष्यमा आउने जति पनि बुद्धहरू हुनुहुन्छ ती सबै बुद्धहरू पनि प्रज्ञा पारमिताकै अभ्यास गरेर नै बुद्धत्व ज्ञान प्राप्त हुने हो। र त्यसै गरेर प्रज्ञा पारमिताकै अभ्यास गर्नुको अगाडि पनि उहाँहरूमा पनि के हो त चित्त उत्पाद चाहिँ एकदमै महत्त्वपूर्ण नै रहन्छ।
त्यो भएको कारणले गर्दाखेरि पनि हामी सबैजनाले चित्त उत्पात भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। र उदाहरणको रूपमा हेर्नु पर्दाखेरि अवलोकितेश्वर भनेर एकदमै मान्नुहुन्छ नि त हामीहरूले, धेरै केही न्युने बस्ने गरिन्छौँ, धेरै किसिमको व्रतहरू बस्ने गरिन्छौँ, तर उहाँ स्वयं पनि बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि होइन, उहाँ स्वयं पनि के हो चित्त उत्पात गरेर नै बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको। उहाँको पनि भुवन छ भनिन्छ नि त, पोताला भनेर भुवन छ भनेर भनिदिन्छौँ। र त्यो भुवनहरू पनि के हो, कसरी सिर्जना भयो त, कसरी चाहिँ उत्पन्न भयो भन्दाखेरि चाहिँ चित्त उत्पात गरेको कारणले गर्दाखेरि उहाँ अनि त्यसरी चाहिँ उत्पन्न भएको। जस्तै कि अवलोकितेश्वरको जुन छ्यातोङ चेन्तोङ भनेर 10,000 वटा चाहिँ हात, त्यसै गरेर 10,000 वटा चाहिँ आँखा भनेर हामीले त्यस्तो खालको रूपमा चाहिँ देख्न सकिन्छ नि। त्यो सबै चिज के कारणले हो त भन्दाखेरि चाहिँ सबै के हो त, समस्त प्राणीहरूको उद्धार गर्नुको निम्ति चाहिँ उहाँले त्यसरी अब उहाँको चाहिँ चित्त उत्पात भएको र त्यो चित्त उत्पात भएको कारणले गर्दाखेरि चाहिँ उहाँको त्यस्तो खालको रूपहरू पनि त्यसरी चाहिँ अब धारणा गर्नुभएको र त्यो रूप धारणा गरेको कारणले गर्दाखेरि चाहिँ अनि समस्त प्राणीहरूको पनि उहाँले धेरै उद्धार गर्नुभएको भनेर हामीले धेरै कहानीहरू सुन्न आउँछ नि त। त्यो सबै चिज के हो त भन्दाखेरि अन्तिममा आउँदाखेरि चाहिँ चित्त उत्पात भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ भनेर हामीले बुझ्नुपर्दछ है। त्यो भएको कारणले जस्तो कि किन भन्दाखेरि चाहिँ अहिले अब सिधै भन्नुपर्दाखेरि अनि अवलोकितेश्वरले पनि उहाँले चित्त उत्पात गर्ने क्रममा के भनेर गरेको थियो भन्दाखेरि यो संसारमै भएको जति पनि प्राणीहरू छ त्यो सबै प्राणीहरूको चाहिँ मैले उद्धार गर्न सकोस्। कस्तो खालको रूपमा भन्दाखेरि चाहिँ संसारमा भएको जति प्राणी चाहिँ रीति नै गरेर चाहिँ उद्धार गर्न सकोस् र रीति नै गरेर उद्धार मात्र नभएर बुद्धत्व ज्ञान प्राप्त गर्ने खालको चाहिँ उद्धार गर्न सकोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको। र यदि त्यस्तो खालको चाहिँ उद्धार गर्न सकेन भने चाहिँ मेरो शरीरको अङ्गहरू चाहिँ अनि के भन्छ छिया छिया भएर हजार हजार गुणा 10,000 गुणा चाहिँ छिया छिया भएर जाओस् भनेर चाहिँ उहाँले त्यस्तो खालको चाहिँ चित्त उत्पात गर्नुभएको रहेछ नि त। हो त्यसरी चित्त उत्पात गरेको कारणले गर्दाखेरि उहाँको के भयो भन्दाखेरि पछि उहाँले अनि उहाँमा त्यस्तो खालको क्षमतावान पनि भयो। उहाँ एउटा दसौँ भूमिको एउटा बोधिसत्व भनौँ, आर्य बोधिसत्व पनि हुनुभयो। र त्यसरी हुनु भइसके पछाडि उहाँले अनि संसारै रीति नै गरेर उहाँले एउटा त्यस्तो खालको चाहिँ एउटा चित्त उत्पात गरेको कारणले गर्दाखेरि उहाँले संसारै रीति होस् भन्ने खालको उहाँले त्यस्तो खालको ऊ पनि अब उहाँमा क्षमता भएपछि उहाँले त्यस्तो खालको गर्दाखेरि पनि संसारै रितियो, एकचोटि त रितियो पनि रितिसकेछ, तर रितिँदाखेरि पनि अनि फेरि पनि उहाँले चाहिँ एकदमै अब चाहिँ रित्यो होला भनेर फेरि यस्तो हेर्दाखेरि चाहिँ फेरि त्यसरी नै जीवजन्तुहरू भनौँ या यो जति पनि प्राणीहरू चाहिँ त्यसरी नै फेरि पनि फैलिएर आएको रहेछ कि जति रिताउँदै जान्छ त्यति नै फैलिँदै आउँछ, जति रिताउँदै जान्छ त्यति नै फैलिँदै आउँदो रहेछ अरे। त्यो सबै कारण किन भन्दाखेरि हामीमा क्लेशहरू भएको कारणले गर्दाखेरि हो नि त। तर उहाँले चाहिँ जति पनि प्राणी उत्पन्न हुन्छ त्यो सबै प्राणीहरू उद्धार गर्दै जान्छ, तर पनि फेरि पनि आउँदै जान्छ अरे। तर त्यस्तो हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब चाहिँ मैले नसक्ने रहेछ भनेर त्यस्तो हुँदाखेरि चाहिँ अनि उहाँले जुन अघि भने जस्तो गरेर प्रतिज्ञा लिएको अनुसारले उहाँको शरीर पनि फेरि त्यसरी चाहिँ छिया छिया भएर जाने हो, त्यस्तो खालको चाहिँ भएको भनेर भन्दो रहेछ। त्यसरी हुँदाखेरि अनि उहाँले त्यसरी हुँदाखेरि पनि अनि त्यहाँदेखि चाहिँ अनि अन्य दसौँ भूमिको दसौँ दिशाको चाहिँ अनि बुद्धहरूले चाहिँ त्यस्तो खालको अब दुःखदहरू देख्न नसकेको कारणले गर्दा सबैजनाले प्रार्थना गरेर चाहिँ फेरि पनि अनि उहाँ चाहिँ त्यस्तो खालको चाहिँ क्षमतावान होस् भनेर चाहिँ प्रार्थना गरेको कारणले गर्दाखेरि फेरि पनि उहाँ चाहिँ अनि उहाँको शरीर चाहिँ कस्तो हुनुभयो भन्दाखेरि चाहिँ अघि भने जस्तो गरेर हजारौँ हात एउटा हात भएको, के अरे 10,000 वटा हात भएको, 10,000 वटा आँखा भएको हो, त्यस्तो खालको रूपमा चाहिँ त्यसरी परिणत हुनुभयो। र त्यसरी परिणत भएपछि अनि दसौँ दिशाको दसौँ भूमिको दसैँ ठाउँको चाहिँ अनि के भयो त, जति पनि समस्त प्राणीहरू छ त्यो सबै प्राणीहरूको चाहिँ उहाँले उद्धार गर्न सक्ने खालको चाहिँ क्षमता बन्नुभयो भनेर चाहिँ भनिने गरिन्छ। हो त्यो भएको कारणले गर्दाखेरि अनि जुन चित्त उत्पात भन्ने चिज चाहिँ के रहेछ त भन्दाखेरि हामी बुद्धत्व ज्ञान प्राप्त गर्ने नै हो भने यदि अब यही जुनीमा नसके तापनि अर्को जुनीमा पनि बुद्धत्व ज्ञान प्राप्त गर्ने नै हो भने अहिलेदेखि नै हामीमा के हुनुपर्छ त भन्दाखेरि चित्त उत्पात भन्ने चिज चाहिँ हुनुपर्छ, एकदमै महत्त्वपूर्ण रहन्छ भनेर भनिने गरिन्छ है। त्यो भएको कारण किनकि अब अघि भने जस्तो अवलोकितेश्वरले पनि एकै जुनीमा चित्त उत्पात गरेर अनि बुद्धत्व ज्ञान प्राप्त गरेको होइन नि त। किनकि उहाँ त कोसँग भन्दाखेरि अमिताभ बुद्ध जुन सुरुमा चित्त उत्पात गर्ने क्रममै उहाँ पनि सँगै थियो भनेर भनिने गरिन्छ। हो त्यो समयदेखि नै चित्त उत्पात भएको कारणले गर्दाखेरि पछि त्यत्रो पछि पछि कल्प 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 पछि चाहिँ अनि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने खालको चाहिँ क्षमतावान हुनुभयो नि त। हो त्यो भएको कारणले गर्दाखेरि हामीले पनि अहिलेदेखि नै चित्त उत्पात हुनुपर्छ र यो चित्त उत्पात गरेको पुण्य चाहिँ अनि युगौँ युगसम्म बुद्धत्व ज्ञान प्राप्त गरिनेसम्म चाहिँ होस् भनेको लागि चाहिँ अन्तिममा हामीले के गर्नुपर्छ त भन्दाखेरि बुद्ध त के भन्छ, ङोवा मनम अर्थात् प्रणिधान भन्ने चिज पनि गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ भनेर भनिरहेको छ। किन भन्दाखेरि यदि हामीले अब जस्तै कि उदाहरणको रूपमा अब अस्तिको दिनदेखि हामीले धर्म प्रवर्तन गर्ने दिनदेखि सुरुवात गरेर अब आउने जुन गुरु रिम्पोछेको तिथिको दिनसम्म चाहिँ हामीले जति पनि पुण्यहरू अर्जन गरिन्छौँ, त्यो सबै पुण्यहरू पनि यदि हामी त्यो पुण्य अर्जन गरे तापनि, अर्जन गरिसके पछाडि पनि पश्चात पनि हामीले के हो, सानो एउटा रिस मात्र उठे तापनि हामीले जति पनि गरेको पुण्य चाहिँ सबै नष्ट भएर जान्छ भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको नष्ट भएर नजानको निम्ति चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अन्तिममा पनि हामीले के हो, अनि प्रणिधान भनेर जुन के भन्छ, अनि ङोवाहरू गर्नुपर्ने, जस्तो कि अनि समस्त प्राणीहरू जति पनि जगतमा भएको प्राणीहरू छ, त्यो सबै प्राणीहरूको निम्ति चाहिँ आज मैले जति गरेको पुण्य चाहिँ त्यो सबै प्राणीहरूको निम्ति हो र त्यो सबै प्राणीहरूको चाहिँ मैले आज गरेको पुण्यको कारणले गर्दाखेरि त्यो सबै प्राणीहरूको पनि उद्धार भएर जाओस् भन्ने खालको हो। त्यस्तो खालको सोच राख्दाखेरि चाहिँ अनि हाम्रो पुण्यहरू पनि वृद्धि भएर जाने र वृद्धि भएर मात्र जाने होइन कि मैले अघि भने जस्तै गरेर यो जुनीमा मात्र नभइकन जबसम्म हामी बुद्धत्व ज्ञान प्राप्त गरिँदैनौँ तबसम्म पनि हाम्रो अहिले गरेको पुण्य चाहिँ तबसम्म हाम्रो रहन्छन् भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि पनि एउटा चित्त उत्पात र त्यसै गरेर अनि ङोवा मोलम भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। र त्यसै गरेर तपाईँहरू एउटा अब पाठ गर्न जान्दैन, अब पुण्य गर्न जान्दैन भने पनि अब मैले दान दिन्छु नि भन्ने खालको सोच हुन्छ नि त। त्यस्तो खालको दान दिने हो भने पनि अघि मैले भने जस्तै गरेर दान दिँदाखेरि पनि के हो त भन्दाखेरि अब जस्तै कि तपाईँले कुनै लामा गुरुहरूलाई दान दिन्छ होला, ल लामा गुरुहरूलाई दान दिएपछि लामा गुरुहरूले पनि के गर्न सक्नुपर्छ भन्दाखेरि चाहिँ त्यो जिन्दाको निम्ति भनेर चाहिँ आफूले अनि जिन्दाको फलाना फलाना जिन्दाको चाहिँ यस्तो यस्तो जति पनि गर्नु लागेको अब पुण्यहरू चाहिँ अनि जिन्दाको फलानाको नाममा होस् भन्ने खालको लागि चाहिँ अन्तिममा हामीले ङोवा मोलम भन्ने पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यदि त्यस्तो खालको ङोवा मोलम गरेन भने त्यो जिन्दालाई पनि त्यसको पुण्य चाहिँ अनि लाभ हुँदैन भनेर भनिने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि पनि अनि हाम्रो यो ङोवा मोलम भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण, एकदम नभई नहुने चिज भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले यो चिजलाई चाहिँ एकदमै मनन गरिदिनु होला भनेर भन्न चाहन्छु।